नमस्कार। प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमणको तयारीमा छन्, तर नेपालमा भने यस विषयमा त्यति धेरै चर्चा भएको सुनिँदैन। भारतीय समाचार संस्था एएनआईका अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले भारतको औपचारिक निमन्त्रणा स्वीकार गरिसकेका छन्। अहिले दुवै देशका अधिकारीहरू भ्रमणको मिति र एजेण्डा तय गर्ने काममा जुटिरहेका छन्। अन्तिम मिति सार्वजनिक नभए पनि भ्रमण अब त्यति धेरै टाढा नरहेको बताइएको छ। यो भ्रमण विशेष छ। किन विशेष छ भने प्रधानमन्त्री बनेपछि बालेन्द्र शाहको यो पहिलो औपचारिक भारत भ्रमण हुनेछ। यसअघि नै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको र परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण भइसकेको छ। अब प्रश्न उठ्छ, भारत नै किन, भारत मात्रै किन? यसको उत्तर चाहिँ हाम्रै नेपालकै राजनीतिसँग जोडिएको छ। नयाँ सरकार बनेपछि धेरैको ध्यान अब नेपालको विदेश नीति कस्तो बन्छ भन्नेतर्फ गएको देखिन्छ। भारतसँग राम्रो सम्बन्ध कायम राख्ने, चीनसँग पनि सहकार्य जारी राख्ने र अन्य देशहरूसँग पनि सन्तुलित सम्बन्ध अघि बढाउने सन्देश यो सरकारले दिइरहेको छ। त्यसैले अहिले नेपाललाई दक्षिण एसियाको एउटा महत्त्वपूर्ण देशको रूपमा पनि हेरिएको छ। भारत र नेपालको सम्बन्ध आजको मात्र होइन। खुल्ला सीमा, व्यापार, संस्कृति, धर्म र जनस्तरको सम्बन्धले यी दुई देशलाई दशकौंदेखि जोड्दै आएको छ। भारत आज पनि नेपालको सबैभन्दा ठुलो व्यापारिक साझेदार हो। नेपालको अधिकांश आयात निर्यात भारत मार्फत हुन्छ र नेपालले उत्पादन गरेको बिजुलीको सबैभन्दा ठुलो बजार पनि भारत नै हो। त्यसैले नयाँ प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारत हुनु धेरैले स्वाभाविक मानेका छन्। तर दुई देशबीचको सम्बन्ध सबै कुरामा सहज भन्ने छैन। कालापानी, लिपुलेक र लिम्पियाधुराको सीमा विवाद अझै समाधान भएको छैन। 1950को सन्धि र 2015 पछिको सीमा अवरोध जस्ता विषयले पनि बेला बेला यी दुई देशबीच बहस गराइरहन्छ। उता भारतले नेपालमा चीनको बढ्दो प्रभावलाई पनि चासोका साथ हेरिरहेको देखिन्छ। त्यसैले प्रधानमन्त्री बालेन्द्र शाहको यो भ्रमणलाई सामान्य औपचारिक कार्यक्रमभन्दा पनि ठूलो कूटनीतिक कदमका रूपमा हेरिएको छ। अहिलेको सबैभन्दा बढी चासोको विषय के हो भने प्रधानमन्त्रीको यो भ्रमणको उपलब्धि चाहिँ के हुन्छ। यदि वार्ता सकारात्मक भयो भने व्यापार, लगानी, ऊर्जा, रेल, डिजिटल कनेक्टिभिटी र सीमा व्यवस्थापनका विषयमा नयाँ सहमति हुन सक्छ। अहिलेलाई ठुला सीमा विवाद तत्काल समाधान हुने सम्भावना कम भए पनि संवाद अघि बढ्नु नै उपलब्धिको रूपमा मानिनेछ। नेपालका लागि यो भ्रमण आर्थिक अवसर बढाउने मौका पनि हुन सक्छ भने भारतका लागि आफ्नो नेबरहुड फर्स्ट नीतिलाई थप बलियो बनाउने अवसर। त्यसैले यो भ्रमण केवल एउटा विदेश भ्रमण मात्र होइन, नेपालको नयाँ सरकारको विदेश नीतिको पहिलो परीक्षा पनि हो। हेरौँ यो भेटले अब औपचारिकता मात्रै सीमित गर्छ कि साँच्चै नेपाल भारत सम्बन्धमा नयाँ अध्याय सुरु गर्छ। तपाईँलाई चाहिँ के लाग्छ, बालेन्द्र शाहको भारत भ्रमणबाट नेपालले सबैभन्दा ठुलो उपलब्धि चाहिँ के हासिल गर्न सक्ला? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो भिडियो मन पर्यो भने च्यानललाई लाइक गर्नुहोस् अनि सब्सक्राइब पनि।